नमस्कार, रमाइलो फिल्मी कुरा हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई रमाइलो फिल्मी कुरामा विविध विषयमा यहाँहरूलाई अपडेट गराउने क्रममा आज पनि एउटा विषय लिएर आएको छु। त्योभन्दा अगाडि कस्तो लागिरहेको छ प्रसङ्ग फेरि पनि सोध्न चाहे। तपाईँलाई मन परिरहेको छ तपाईँले भन्न सक्नुहुन्छ, मन परिरहेको छ भन्न सक्नुहुन्छ। सँगसँगै हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्न सक्नुहुन्छ भने मन परेको छैन डिसलाइक गर्दै तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, मन परेको छैन भन्दै अनि सल्लाह सुझाव दिन सक्नुहुन्छ। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् रमाइलो फिल्मी कुरालाई। आज हामी कुराकानी गर्दैछौँ वीर विक्रम 2 यो विषयमा अनि सँगसँगै निर्देशक, निर्माता, कलाकारहरूको विषयमा पनि जानकारी गराउँदैछु। अब अहिलेका हटकेक नायकको रूपमा पल शाहलाई लिन सकिन्छ, जसले 17 गते रिलिजको करिब 7 महिनापछि साइन गरेको चलचित्र हो वीर विक्रम 2। चलचित्रको पछाडि झुन्डिएको 2 अङ्क जस्तै उनले यो चलचित्रको स्क्रिप्ट पढेको 2 दिनमै साइन गरेका थिए। कारण अभिनेता आकाश श्रेष्ठले फ्लोरमा जानु अगाडि केही दिन अगाडि मात्र चाहिँ यो चलचित्रबाट हात झिकेका थिए। उनले फेसबुकमा स्ट्याटस लेखेका थिए कि हजुरबुवा बिरामी भएका कारण चलचित्र गर्न नसकेको र चलचित्रका निर्देशक मिलन चामसँग भविष्यमा काम गर्ने बताएका थिए। उनले उक्त चलचित्र छोडेको केही सातापछि चाहिँ सुदर्शन थापाको सम्हालिन्छ कहिले मन साइन गरेका थिए। आफ्नो भागको सिन काटेपछि उनले वीर विक्रम 2 छोडेको चाहिँ बताइएको छ। अब हो होइन, त्यो चाहिँ उनै जानुन् होइन। पहिलो पटक कुनै अभिनेताले छोडेको फिल्म गर्न राजी भएका हुन् पल शाह। पलले स्क्रिप्ट चित्त बुझेपछि काम गर्न तयार भएको बताएका छन्। वीर विक्रम 2 को गीत रिलिज सार्वजनिक कार्यक्रममा चाहिँ उनले गएको 7 महिनामा कुनै चित्त बुझ्दो स्क्रिप्ट नआएकोले पनि आफूले काम नगरेको बताएका छन्। वीर विक्रम 2 भने छोड्न सकिनँ किनकि स्क्रिप्ट मैले खोजे जस्तै थियो उनले बताएका छन्। सँगसँगै उनले आकाश श्रेष्ठलाई धन्यवाद पनि दिएका छन्। चलचित्र छोडेकोमा उनले thank you भनेका छन् भने वीर विक्रम 2 पछि लगातार अन्य चलचित्रमा लिने शर्तमा पल र चाम्ससँग सहकार्य गर्न तयार भएको पनि चर्चा छ, तर यो कुरा उनी नकार्छन्। उनी भन्छन् यो चलचित्र राम्रो भयो भने अरू चलचित्रमा पनि सहकार्य हुन सक्छ, तर लगातार चलचित्र गर्ने शर्त भने छैन भनेर चाहिँ उनले बताएका छन्। अब आकाश श्रेष्ठले चलचित्र छोडे, त्यो छोडेपछि निर्देशक मिलन चाम्स, र मिलन चाम्स भनेको उनी चलेका निर्देशकको रूपमा लिने नलिने, उनी निर्देशित कुनै पनि चलचित्रले बक्स अफिसमा आजसम्म सुनाउन लागेको अङ्क जोड्न सकेको छैन। तर उनको दैनिकी हेर्दा लाग्दैन कि उनी ब्लकबस्टर चलचित्र लिने निर्देशकभन्दा कम व्यस्त छन्। अहिले पनि उनको हातमा चाहिँ 5 भन्दा बढी चलचित्र रहेका छन्। नेपालमा दर्ता भएको चाम्स इन्टरटेनमेन्ट र युकेमा दर्ता भएको लन्डन सिने आईको ब्यानरबाट उनी फटाफट चलचित्र निर्माण गर्दै आइरहेका छन्। केही वर्षमा निर्देशनबाट सन्यास लिने बताउँदै आएका उनले प्रदर्शनमा आउन बाँकी चलचित्र वीर विक्रम 2 यो निर्देशन गरेका छन् भने चाँडै फ्लोरमा जाने तर्खरमा छन् ब्याचलर बन्टी र बोबी 2 को साथमा। अब निर्देशक जो अलिकति बिन्दास पनि बोल्छन् होइन मिलन चाम्स, सँगसँगै तिखो प्रहार गर्न पनि उनी टाउको कन्याउँदैनन्, मनको कुरा निर्धक्क बोल्छन् उनी। त्यसैले त बेला बखतमा उनको अभिव्यक्तिले ठुलै रूप धारण गर्ने गर्दछ। चलचित्र वीर विक्रम 2 को गीत सार्वजनिक कार्यक्रममा पनि उनको प्रस्तुत भएको अभिव्यक्ति अहिलेको आलोचनाको विषय बनिरहेको छ। उनले पटक पटक आफ्नो बारेमा भ्रामक हल्ला फैलाउने सबैलाई श्राप दिन्छु भन्दै कार्यक्रममा अवधिभर नै उनले यही कुरा भनिरहेका थिए, यही कुरामा चिच्याइरहेका थिए। मेरो र मैले गर्न लागेको चलचित्रको बारेमा भ्रामक हल्ला फैलाउने सबैलाई श्राप दिन्छु, मैले दिएको त श्राप लाग्छ नि फेरि, उनी कड्किएका थिए। उनले वीर विक्रम 2 आकाशले छोड्नुको कारण पनि खुलाए। तपाईँको चलचित्र छाडेको 2 हप्तामा आकाशले अर्को चलचित्र साइन गर्नुभयो नि भन्ने पत्रकारको प्रश्नमा उनीले जवाब दिए कि भित्री कुरो के थियो त्यो आकाशलाई नै थाहा होला, तर वीर विक्रम 2 उहाँले हजुरबुवा बिरामी भएको कारणले नै गर्न नसक्नु भएको, अरू कारण मलाई थाहा छैन उनले भनेका छन्। उनले आकाशलाई लक्षित गर्दै नेपाली चलचित्र क्षेत्रमा राजनीति धेरै हुने गरेको भए तापनि आकाशको हजुरबुवा सिकिस्त भएको फोटो मलाई प्राप्त भएको थियो र उहाँको मम्मीले पनि फोन गरेपछि मैले मान्ने या नमान्ने जे हुन्छ राम्रैकै लागि हुन्छ उनले भनेका छन्। अब मिलन चाम्स निर्देशित चलचित्र, योभन्दा अगाडि धेरै चलचित्रहरू यहाँहरूले हेरिसक्नु भएको छ। मिलन चाम्स निर्देशित वीर विक्रम 2 को गीत पनि सार्वजनिक भइसकेको छ। वीर विक्रम 2लाई धेरै धेरै शुभकामना, सँगसँगै पल शाहलाई पनि धेरै धेरै बधाई। मिलन चाम्सलाई पनि आफ्नो आगामी चलचित्रहरू अझ राम्रो लिएर आउनु शुभकामना। आकाश श्रेष्ठको सम्हालिन्छ कहिले मन, यो पनि राम्रो होस्।
धेरै धेरै शुभकामना। यही शुभकामनाको साथमा अबलाई रमाइलो फिल्मी कुराबाट बिदा माग्ने समय भएको छ। के कस्तो लागिरहेको छ सल्लाह सुझाव दिन नबिर्सिनुहोस् भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्कार। नमस्कार। रमाइलो फिल्मी कुरा हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई रमाइलो फिल्मी कुरामा विविध विषयमा यहाँहरूलाई अपडेट गराउने क्रममा आज पनि एउटा विषय लिएर आएको छु। त्योभन्दा अगाडि कस्तो लागिरहेको छ प्रसङ्ग फेरि पनि सोध्न चाहे। तपाईँलाई मन परिरहेको छ तपाईँले भन्न सक्नुहुन्छ, मन परिरहेको छ भन्न सक्नुहुन्छ। सँगसँगै हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्न सक्नुहुन्छ भने मन परेको छैन डिसलाइक गर्दै तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, मन परेको छैन भन्दै अनि सल्लाह सुझाव दिन सक्नुहुन्छ। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् रमाइलो फिल्मी कुरालाई। आज हामी कुराकानी गर्दैछौँ वीर विक्रम 2 यो विषयमा अनि सँगसँगै निर्देशक, निर्माता, कलाकारहरूको विषयमा पनि जानकारी गराउँदैछु। अब अहिलेका हटकेक नायकको रूपमा पल शाहलाई लिन सकिन्छ, जसले 17 गते रिलिजको करिब 7 महिनापछि साइन गरेको चलचित्र हो वीर विक्रम 2। चलचित्रको पछाडि झुन्डिएको 2 अङ्क जस्तै उनले यो चलचित्रको स्क्रिप्ट पढेको 2 दिनमै साइन गरेका थिए। कारण अभिनेता आकाश श्रेष्ठले फ्लोरमा जानु अगाडि केही दिन अगाडि मात्र चाहिँ यो चलचित्रबाट हात झिकेका थिए। उनले फेसबुकमा स्ट्याटस लेखेका थिए कि हजुरबुबा बिरामी भएका कारण चलचित्र गर्न नसकेको र चलचित्रका निर्देशक मिलन चामसँग भविष्यमा काम गर्ने बताएका थिए। उनले उक्त चलचित्र छोडेको केही सातापछि चाहिँ सुदर्शन थापाको सम्हालिन्छ कहिले मन साइन गरेका थिए। आफ्नो भागको सिन काटेपछि उनले वीर विक्रम 2 छोडेको चाहिँ बताइएको छ। अब हो होइन, त्यो चाहिँ उनै जानुन् होइन। पहिलो पटक कुनै अभिनेताले छोडेको फिल्म गर्न राजी भएका हुन् पल शाह। पलले स्क्रिप्ट चित्त बुझेपछि काम गर्न तयार भएको बताएका छन्। वीर विक्रम 2 को गीत रिलिज सार्वजनिक कार्यक्रममा चाहिँ उनले गएको 7 महिनामा कुनै चित्त बुझ्दो स्क्रिप्ट नआएकोले पनि आफूले काम नगरेको बताएका छन्। वीर विक्रम 2 भने छोड्न सकिनँ किनकि स्क्रिप्ट मैले खोजे जस्तै थियो उनले बताएका छन्। सँगसँगै उनले आकाश श्रेष्ठलाई धन्यवाद पनि दिएका छन्। चलचित्र छोडेकोमा उनले thank you भनेका छन् भने वीर विक्रम 2 पछि लगातार अन्य चलचित्रमा लिने शर्तमा पल र चाम्ससँग सहकार्य गर्न तयार भएको पनि चर्चा छ, तर यो कुरा उनी नकार्छन्। उनी भन्छन् यो चलचित्र राम्रो भयो भने अरू चलचित्रमा पनि सहकार्य हुन सक्छ, तर लगातार चलचित्र गर्ने शर्त भने छैन भनेर चाहिँ उनले बताएका छन्। अब आकाश श्रेष्ठले चलचित्र छोडे, त्यो छोडेपछि निर्देशक मिलन चाम्स, र मिलन चाम्स भनेको उनी चलेका निर्देशकको रूपमा लिने नलिने, उनी निर्देशित कुनै पनि चलचित्रले बक्स अफिसमा आजसम्म सुनाउन लागेको अङ्क जोड्न सकेको छैन। तर उनको दैनिकी हेर्दा लाग्दैन कि उनी ब्लकबस्टर चलचित्र लिने निर्देशकभन्दा कम व्यस्त छन्। अहिले पनि उनको हातमा चाहिँ 5 भन्दा बढी चलचित्र रहेका छन्। नेपालमा दर्ता भएको चाम्स इन्टरटेनमेन्ट र युकेमा दर्ता भएको लन्डन सिने आएको ब्यानरबाट उनी फटाफट चलचित्र निर्माण गर्दै आइरहेका छन्। केही वर्षमा निर्देशनबाट सन्यास लिने बताउँदै आएका उनले प्रदर्शनमा आउन बाँकी चलचित्र वीर विक्रम 2 यो निर्देशन गरेका छन् भने चाँडै फ्लोरमा जाने तर्खरमा छन् ब्याचलर बन्टी र बोबी 2 को साथमा। अब निर्देशक जो अलिकति बिन्दास पनि बोल्छन् होइन, मिलन चाम्स, सँगसँगै तिखो प्रहार गर्न पनि उनी टाउको कन्याउँदैनन्, मनको कुरा निर्धक्क बोल्छन् उनी। त्यसैले त बेला बखतमा उनको अभिव्यक्तिले ठुलै रूप धारण गर्ने गर्दछ। चलचित्र वीर विक्रम 2 को गीत सार्वजनिक कार्यक्रममा पनि उनको प्रस्तुत भएको अभिव्यक्ति अहिलेको आलोचनाको विषय बनिरहेको छ। उनले पटक पटक आफ्नो बारेमा भ्रामक हल्ला फैलाउने सबैलाई श्राप दिन्छु भन्दै कार्यक्रममा अवधिभर नै उनले यही कुरा भनिरहेका थिए, यही कुरामा चिच्याइरहेका थिए। मेरो र मैले गर्न लागेको चलचित्रको बारेमा भ्रामक हल्ला फैलाउने सबैलाई श्राप दिन्छु, मैले दिएको त श्राप लाग्छ नि फेरि, उनी कड्किएका थिए। उनले वीर विक्रम 2 आकाशले छोड्नुको कारण पनि खुलाए। तपाईँको चलचित्र छाडेको 2 हप्तामा आकाशले अर्को चलचित्र साइन गर्नु।